प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान जोशी रोहितज्यू, भक्तपुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासक आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, यहाँ सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी भक्तपुर नगरपालिकालाई फरक कोणबाट हेर्नुहुने, भक्तपुर नगरपालिकाका गतिविधिहरू, सम्पदा संरक्षण, विकास निर्माण, सरसफाइ, शिक्षा, स्वास्थ्य, वातावरण लगायतका विभिन्न पक्षमा नगरपालिकाबाट भइरहेका गतिविधिहरूको बारेमा सूक्ष्म तरिकाले अध्ययन गरी लेख, समाचार, विश्लेषण विभिन्न सञ्चार माध्यमहरूमा, अनलाइन माध्यममा, छापा माध्यममा प्रकाशित गर्नुहुने लेखक पत्रकारहरू, उहाँहरूका लेख रचनाहरू अनि फोटो लगायतका विभिन्न सामग्रीहरू सङ्कलन गरेर नगरपालिकालाई सञ्चार माध्यमले कसरी हेरेको छ भन्ने एउटा सङ्ग्रह, सञ्चार माध्यममा भक्तपुर नगरपालिका भन्ने पुस्तक प्रकाशित गरेका छौँ। यो पुस्तक 2074 सालदेखि 2079 सालसम्मको अघिल्लो कार्यकालमा पनि सञ्चारकर्मी विभिन्न साथीहरूले विभिन्न समयमा फरक फरक कोणबाट लेखेका लेख रचनाहरू सङ्ग्रहित गरेर अघिल्लो अङ्क हामीले प्रकाशित गरेका थियौँ। र अहिले 2079 साल पछाडि अहिलेको मितिसम्ममा विभिन्न सञ्चार माध्यमहरूमा, अनलाइन मिडियामा प्रकाशित लेख रचनाहरू सङ्ग्रह गरेर भाग 2 भनेर अर्को संस्करण हामीले प्रकाशित गरेका छौँ। यही दुईटा पुस्तकको परिचर्चा पनि आज गर्छौँ र सँगसँगै भक्तपुर नगरपालिकालाई फरक कोणबाट हेर्नुहुने, सकारात्मक, आलोचनात्मक, सुधारात्मक ढङ्गबाट लेख रचना लेख्नुहुने सम्पूर्ण लेखक, पत्रकार साथीहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम यहाँ हामी गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई आयोजक भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यहाँहरूमध्ये धेरैको हातमा यो सञ्चार माध्यममा भक्तपुर नगरपालिका यहाँहरूको हातमा हुनसक्छ। अहिले हामीले बाहिर पनि राखेका छौँ। यहाँहरूसँग नभएको प्रति लिनुहुनका निम्ति पनि अनुरोध गर्दछु। सुरुमा हामीले सञ्चार माध्यममा भक्तपुर नगरपालिका भनेर किताब प्रकाशन गर्दा नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूको निम्ति यो एउटा ऐना सरह हुनेछ। जसरी पार्टीका अग्रज व्यक्तित्वहरूले निरन्तर रूपमा घोषणापत्र, प्रतिबद्धता पत्र र जनताका भावनाहरू प्रकट गरेर नगरपालिकालाई सुझाव, मार्गनिर्देशन दिइरहनु भएको छ। त्यस्तै गरी सञ्चारकर्मी साथीहरूको तर्फबाट पनि नगरपालिकालाई हेर्ने दृष्टिकोण हामीले थाहा पाउँदाखेरि हाम्रा कार्यमा कहीँ कतै कमी कमजोरी छन् भने सच्याउने अवसर पनि पाएका छौँ, अझै राम्रो गर्नका निम्ति उत्साह पनि पाएका छौँ। त्यो आधारबाट यो किताबलाई हामीले जनप्रतिनिधिहरूले, नगरपालिका परिवारले एउटा ऐनाको रूपमा पनि हेरेका छौँ। यो किताब प्रकाशन गर्दाखेरि दुवै अङ्कमा हामीले भक्तपुर नगरपालिकामा 2074 साल र 2079 साल दुवै स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रकाशित प्रतिबद्धता, चुनावी प्रतिबद्धता हामीले सुरुमै राखेका छौँ। निरन्तर रूपमा यसको विषयमा जनप्रतिनिधि साथीहरूलाई घचघच्याउने हिसाबबाट र अध्ययन गर्ने हिसाबबाट कति कार्यान्वयन भए भएनन् विश्लेषण गर्ने हिसाबबाट त्यो खण्ड सुरुमै राखेका छौँ। अनि पहिलो अङ्कमा विभिन्न सञ्चारकर्मी मित्रहरूले 45वटा लेख रचनाहरू उहाँहरूको सङ्ग्रह भएको छ पहिलो अङ्कमा। त्यसमा पुस्तक, केही फोटोहरू पनि छन्, अङ्ग्रेजीमा समाचारहरू, लेखहरू पनि छन्, नेपालीमा पनि समाचार, लेख, अन्तर्वार्ता लगायतका विभिन्न रचनाहरू सङ्ग्रहित छन्। सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2 भनेर दोस्रो भाग प्रकाशन अहिले भर्खरै भएको, यसमा 93वटा विभिन्न लेख रचनाहरू छन्, अन्तर्वार्ताहरू छन्, अरू थुप्रै यसमा छन्। अनि यस सँगसँगै भक्तपुर नगरपालिकामा विभिन्न नगरपालिका र विभिन्न व्यक्तित्वहरूले अवलोकन भ्रमण गर्दाखेरि अनि नगरपालिकाको तर्फबाट अन्य पालिकाहरूमा अवलोकन भ्रमण गर्दाखेरिका केही फोटोहरू पनि हामीले यसमा सङ्ग्रहित गरेका छौँ। यी पुस्तकहरूको आज हामी परिचर्चा पनि गर्छौँ र सञ्चारकर्मी मित्रहरूलाई जसले भक्तपुर नगरपालिकालाई फरक ढङ्गबाट विभिन्न सञ्चार माध्यम मार्फत चिनाउने प्रयत्न गर्नुभयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म पनि यहाँका गतिविधिहरूको बारेमा प्रकाशन प्रसारण गर्नुभयो, उहाँहरू सबैलाई आज हामी धन्यवाद पनि ज्ञापन गर्दैछौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने क्रममा म यथास्थानमा आसन ग्रहणका निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूलाई विनम्र अनुरोध गर्दछु यथास्थानमा आसन ग्रहणका निम्ति। यससँगै भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अनि यस सँगसँगै सञ्चारकर्मी मित्रहरू यहाँ थुप्रैजना हुनुहुन्छ। म केही आदरणीय सञ्चारकर्मी व्यक्तिहरूको नाम पनि लिन्छु। भक्तपुर मासिक पत्रिकाका सम्पादक आदरणीय लक्ष्मण जोशीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत लेखक पनि हुनुहुन्छ उहाँ आदरणीय राममणि भट्टराईज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष आदरणीय सुन्दर शिल्पकारज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कवि, लेखक अनि शिक्षक पनि हुनुहुन्छ आदरणीय हरिहर तिमिल्सिनाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पत्रकार महासङ्घ भक्तपुरका पूर्व अध्यक्ष पत्रकार पुष्कर बुढाथोकीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। नयाँ पत्रिका राष्ट्रिय दैनिकका पत्रकार शान्ति तामाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अनि स्वतन्त्र पत्रकारको रूपमा निरन्तर लेख रचना लेखिरहनुहुने मकर श्रेष्ठज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। नागरिक दैनिकका पत्रकार कृष्ण केसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अनि राष्ट्रिय समाचार समितिका रमेश गिरीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। थुप्रै पत्रकार लेखक मित्रहरू हुनुहुन्छ, हामीले स्वागत गर्दैछौँ। मैले सबैको नाम लिइनँ, म उहाँहरू सबैलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक राजनैतिक अग्रज व्यक्तित्वहरू, नगरपालिकाका शुभचिन्तक आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, मैले अघि पनि भने सञ्चार माध्यममा भक्तपुर नगरपालिका भनेर हामीले दुईटा पुस्तक प्रकाशित गऱ्यौँ। योभन्दा पनि अरू थुप्रै पुस्तकहरू पनि नगरपालिकाले प्रकाशित गरेको छ। नगरपालिकाले जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न गरेका महत्त्वपूर्ण सम्पदाहरूको अभिलेखीकरण सहितका पुस्तकहरू पनि प्रकाशित छन्। अनि स्थानीय पाठ्यक्रमसँग सम्बन्धित पुस्तकहरू पनि छन्। त्यस्तै गरी भक्तपुर मासिक खोपपौ दैनिक पनि छ। भक्तपुर नगरपालिकाको टेलिभिजन खोप टेलिभिजन पनि अहिले क्रमशः हामीले सञ्चालन गरिरहेका छौँ। रेडियो कार्यक्रम खोपस पनि सञ्चालन गरिरहेका छौँ। आधिकारिक फेसबुक पेज छ। विभिन्न माध्यमबाट हामीले भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरू र विभिन्न ठाउँमा बसेर भक्तपुरको हित चाहने व्यक्तित्वहरू को राय सुझावहरू पनि हामीले सङ्कलन गरिरहेका छौँ। ती सबै उहाँहरूका राय सुझावहरू हामी जनप्रतिनिधिहरूको निम्ति अगाडि बढ्ने एउटा मार्गनिर्देशन पनि बनेको छ। पार्टी नेपाल मजदुर किसान पार्टीले जसरी निरन्तर निर्देशन दिइरहेको छ, अग्रजहरूबाट हामी निर्देशित छौँ, त्यस्तै गरी सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि हामी सकारात्मक सुझावको अपेक्षा गर्दै उहाँहरूका भावना अनुसार काम गर्ने प्रयत्न गरिरहेका छौँ। यही क्रममा भक्तपुर नगरपालिकालाई चिनाउने, फरक कोणबाट चिनाउने यी किताबहरू अहिले प्रस्तुत छन्। यी पुस्तकहरूको परिचर्चा र धन्यवाद ज्ञापन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गर्नका निम्ति भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई विनम्र अनुरोध गर्दछु।